स्वनियमनकारी संस्था हुँदाहुँदै पनि अनियमितता भयो, त्यसकारण स्वनियमनलाई सन्तुलनमा राख्नको निम्ति केही व्यवस्था गर्नुपर्छ भनेर त्यति बेलैदेखि आवाज आएको र नियमन प्राधिकरण गठन गर्नुपर्छ भन्ने आवाज पनि आएको। त्यसकारण हामीले अहिलेको यो विधेयक तत्काल गर्नुपर्छ भन्ने कुरा सबै ठाउँबाट आवाज आएको। म किन यो भनिरहेको छु भने सहकारी ऐन 2074 अनि प्रतिनिधि सभामा गठित समितिले तत्काल कामको थालनी गर्नुपर्ने, यसलाई टुङ्गोमा पुर्याउनु पर्ने भनेको निर्देशन, त्यसको साथसाथै सहकारी पीडितहरूसँग सरकारले समय समयमा गरेको सहमति, सहकारी क्षेत्रका विभिन्न तहका निकायले दिएको सुझाव र अन्तर्राष्ट्रिय मूल्य मान्यता र हामीले अन्यत्र सहभागी हुँदा देखिएका कतिपय कुराहरूको आधारमा यो सहकारी विधेयक चाहिँ तुरुन्तै ल्याएर यसलाई अगाडि बढाउनुपर्छ र समस्याको समाधान गर्नुपर्छ भन्ने धारणाका साथ यो ल्याइएको हो। यहाँहरूले त्यसरी नै बुझ्नुभएको छ भन्ने मलाई लाग्छ।